बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला नबियिना अल करीम मुहम्मदिन व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, सानो शिर्क सम्बन्धित कोर्सको आज चौथो अङ्क लिएर तपाई बीच उपस्थित भएको छु। आजको यस अङ्कमा ठूलो शिर्कको विषयमा केही महत्त्वपूर्ण कुराहरू तपाई माझ राख्न गइरहेको छु। कुरा त वास्तविकमा यो कोर्स चाहिँ सानो शिर्कको विषयमा हो, तर शिर्क, ठूलो शिर्कको विषयमा पनि अलिकति कुरा जान्नु अति जरुरी छ। त्यसपछि इन्शाअल्लाह विस्तृत रूपले सानो शिर्कको उदाहरण समेत को विषयमा केही कुराहरू तपाई माझ राख्नेछु। तर ती अङ्कहरू भन्दा अघि आजको यो अङ्क, आजको यस कार्यक्रममा तपाई माझ ठूलो शिर्कको विषयमा संक्षिप्त कुराहरू, केही मौलिक कुराहरू तपाई माझ राख्न गइरहेको छु। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई हरेक प्रकारको शिर्कबाट जोग्ने साहस र तौफिक देऊन् र तौहीदमा कायम राखुन्। आमीन। आदरणीय दर्शकवृन्द, ठूलो शिर्क भनेको के हो भन्दाखेरि ठूलो शिर्क चाहिँ यो हो कि व्यक्ति चाहिँ अल्लाहको साथमा कसैलाई भागीदार र साझेदार ठानोस्, अल्लाहको व्यक्तित्वमा वा अल्लाहका नामहरूमा वा अल्लाहका विशेषताहरूमा, अल्लाहका नाम र विशेषता र यसै गरी अल्लाहको व्यक्तित्वमा कसैलाई भागीदार र साझेदार ठान्नलाई ठूलो शिर्क भनिन्छ। भागीदार र साझेदार ठान्नलाई ठूलो शिर्क भनिन्छ। वा यो भन्न सकिन्छ कि अल्लाहका सृष्टिहरूमध्ये कसैलाई अल्लाहको बराबर ती कुराहरूमा अल्लाहको बराबर ठान्नु अथवा अल्लाह जुन कुराको योग्य मात्र अल्लाह हुनुहुन्छ त्यस कुराको योग्य अन्य कसैलाई ठान्नलाई शिर्क भनिन्छ। जुन कुराको योग्य मात्र अल्लाह हुनुहुन्छ त्यस कुरामा सृष्टिहरूमध्ये कसै अरूलाई, अल्लाह बाहेक कसै अरू कसैलाई पनि त्यसको योग्य ठान्नलाई शिर्क भनिन्छ। अर्को भनाइ अनुसार यो पनि हो कि भन्नाले व्यक्ति अथवा मानिसले चाहिँ अल्लाहको साथमा साझेदार वा भागीदार अल्लाहको रुबुबियतमा, अर्थात् अल्लाहको रुबुबियत र यसै गरी अल्लाहको उलुहियत र अल्लाहका अस्मा अर्थात् अल्लाहका नाम र विशेषताहरूमा कसैलाई मानिसले शरीक अर्थात् भागीदार र साझेदार ठान्न धारणालाई चाहिँ शिर्क अकबर भनिन्छ। अल्लाहका नाम र विशेषता, अल्लाहको उलुहियत अर्थात् अल्लाह मात्र एक उपास्य हुन्, तर अल्लाहका को उपासनामा अरू कसैलाई पनि साथसाथै साझेदार ठान्नु वा यसै गरी अल्लाह नै यस सम्पूर्ण ब्रह्माण्डको सृष्टिकर्ता र यस संसारको सञ्चालनकर्ता, सञ्चालक र सृष्टिकर्ता र विधि विधान बनाउनेवाला हुन्, नियम लागू गर्नेवाला हुन् र यस कार्यमा अरू कसैलाई साझेदार र भागीदार ठान्नलाई शिर्क भनिन्छ। र जब धर्मविदहरू अर्थात् जब पनि इस्लामी परिभाषामा जब शिर्क अकबर भनिन्छ भने त्यसको अर्थ यो हुन्छ कि ठूलो शिर्क। र यो ठूलो शिर्क किन भनिन्छ? शिर्क अकबर ठूलो शिर्क भन्नाले यो हो कि यो शिर्क गर्नाले व्यक्ति अथवा मानिस इस्लामबाट खारेज भइहाल्छ र त्यो यदि यसै शिर्ककै अवस्थामा बिना पश्चाताप बिना तौबा गरिकन यदि शिर्ककै अवस्थामा त्यसको निधन भयो, त्यसको देहान्त भयो भने त्यो सधैँको लागि नरकमा जानेछ, सधैँको लागि नरकमा जानेछ भने यसैले गर्दा छुट्याइएको छ शिर्क अकबर र शिर्क असगर। र शिर्क अकबर प्राय चाहिँ यो बुझियो त्यसको अर्थले कि शिर्क अकबर भनेको कि अल्लाह बाहेक कसैलाई, अल्लाह बाहेक कसैलाई पुकार्नु वा यसै गरी अल्लाह बाहेक कसैको लागि बलि दिनु, अल्लाह बाहेक कुनै पनि समाधि, जिन्नात वा भूत प्रेत जस्ता कुराहरू र जस्तालाई चाहिँ पुकार्नु, उनीहरूसित गएर मद्दत माग्नु र उनीहरूलाई गएर दुआ गर्नु भन्नाले इबादतका जति पनि प्रकारहरू छन् ती इबादतको कुनै पनि प्रकार, कुनै पनि इबादत अल्लाह बाहेक अरू कसैको लागि, चाहे त्यो समाधिवाला होस्, चाहे त्यो जिन्न होस्, जिन्नात होस् वा शैतान होस्, त्यसको निकटता प्राप्तिको लागि बलि दिनु, नजर मान्नु, त्यससित गएर दुआ गर्नु, यी सबै कार्यहरू ठूलो शिर्क हुन्, ठूलो शिर्क हुन्। र यसै गरी मृतकहरू, मरिसकेकाहरू अथवा समाधिवालाहरूसित डर मान्नु, जिन्नात र शैतानबाट डर मान्नु कि यदि यिनीहरूले भने अनुसार गरिएन भने यिनीहरूले पनि हानि र लाभ पुर्याउन सक्छन्, र यसै गरी उनीहरूसित आशा राख्नु लाभको वा डर मान्नु हानिको, र अल्लाह बाहेक ती सबै कुनै पनि यस्ता कुराहरूको आशा राख्नु जुन कुरा अल्लाह बाहेक अरू कसैले पनि दिन सक्दैन, र कुनै पनि समस्याबाट मुक्ति पाउनको लागि समाधिवाला, कुनै वली, कुनै चाहिँ मृतक, जिन्नात, शैतान, कसै देवी देवताको अन्य कुनै पनि कुराको पूजापाठ गर्नु वा त्यससित त्यसको मुक्तिको प्रार्थना गर्नु, यो सबै शिर्क अकबर हुन्, ठूलो शिर्क हुन्। यसले गर्दा व्यक्ति इस्लामबाट खारेज भइहाल्छ। र यसै खण्डमा चाहिँ शिर्क अकबरका विशेष रूपले तीनवटा किसिमहरू छन्। शिर्क अकबरका तीनवटा किसिमहरू पनि छन्। पहिलो किसिम यो हो कि अल्लाहका नाम र विशेषताहरूमा शिर्क, अल्लाहका नाम र विशेषताहरूमा शिर्क। मानिस अल्लाहको साथसाथै अथवा अल्लाहका लागि निर्धारित नाम र विशेषताहरूमा अन्य कसैलाई साझेदार ठान्नु वा अल्लाहका नामहरू र विशेषताहरूलाई कुनै सृष्टि मध्ये पनि यसको यी नाम र विशेषताको पात्र र योग्य ठान्नु र त्यसैबाट उसलाई पनि चाहिँ पुकार्नु र त्यस्तै धारणा राख्नु, यो सबै शिर्क हुन्। जस्तो कि भन्नाले अल्लाहका नाम र विशेषताहरू, जुन नाम अल्लाहको लागि खास छन्, जुन विशेषताहरू अल्लाहको लागि खास छन्, ती विशेषता र नामहरूको पात्र सृष्टिमध्ये अरू कसैलाई बुझ्नु वा ठान्नु, यो चाहिँ शिर्क हो। पहिलो किसिम भन्न सकिन्छ। जस्तो कि अल्लाहले भन्नुभएको छ कि वलिल्लाहिल अस्माउल हुस्ना फदउहु बिहा वज़रुल लज़ीना युल्हिदून फी अस्माइहि सयुजज़ौना मा कानु यामलून, कि राम्रा राम्रा नामहरू चाहिँ अल्लाहकै लागि हुन्। तसर्थ ती नामहरूद्वारा नै अल्लाहलाई पुकार र यस्ता मानिसहरूसित सम्बन्ध पनि नराख। वज़रुल लज़ीना युल्हिदून फी अस्माइहि, यस्ता मानिसहरूसित सम्बन्ध पनि नराख कि जो चाहिँ अल्लाहको नामको सम्बन्धमा कुटिलता गर्छन्, अर्थात् नास्तिकतावादी जुन छन् अल्लाहको नाममा नास्तिकता र कुटिलता गर्दछन्, उनीहरूसँग सम्बन्ध पनि नराख। अल्लाहले भन्नुभयो र भन्नुभयो सयुजज़ौना मा कानु यामलून, कि यिनीहरू यसका निम्ति अवश्य नै दण्ड पाउनेछन्, सजाय पाउनेछन्। सुरा आराफको आयत नम्बर 180 हो। र अल्लाहको नाममा कुटिलता भनेको अल्लाहका नाम, अल्लाहले जुन नामले आफ्नो परिचय कुरानमा आफ्नो परिचय गराउनु भएको छ वा नबी सल्लल्लाहु अलैहि वसल्लमले अल्लाहका नाम र विशेषताहरू हदिसमा प्रष्ट पार्नु भएको छ, ती नामहरू बाहेक आफ्नो तर्फबाट अल्लाहका अन्य नाम अल्लाहको अन्य कुनै नाम आफ्नो तर्फबाट दिनलाई पनि चाहिँ कुटिलता भनिन्छ। अल्लाहको निर्धारित, अल्लाहले जुन नामहरूले कुरानमा आफ्नो परिचय दिनुभएको छ वा नबी सल्लल्लाहु अलैहि वसल्लम मार्फत अल्लाहले आफ्नो नामको र आफ्नो विशेषताबारे परिचय दिनुभएको छ, ती नामलाई नमान्नु वा त्यसमा अरू कसैलाई त्यसै नाम र विशेषताको पात्र सृष्टिमध्ये कसैलाई ठान्नु पनि शिर्क हो। र आफ्नो तर्फबाट कुनै नाम थपिनु अल्लाहको लागि, कुनै विशेषता आफ्नो तर्फबाट बनाउनु जुन कुरान र हदिसमा छैन, यो पनि अल्लाहका नामहरूमा कुटिलता हो र यसको ठूलो दण्ड र सजाय छ, किनकि यो शिर्क हो। दोस्रो किसिम शिर्क उलुहियतमा शिर्क। उलुहियतमा शिर्क भनेको कि अल्लाहको इबादत र पूजा आराधना उपासना याचनामा अन्य कसैलाई साझेदार ठान्नु, अल्लाहसित मागिने दुआ अरू अन्यबाट गएर दुआ गर्नु, अन्यसित माग्नु, बिलाप गर्नु, अल्लाह बाहेक अरू कसैको अगाडि गएर बिलाप्नु, सूर्य वा चन्द्रमा, नबी वा फरिस्ता वा वली जस्ताहरू जुन अल्लाह बाहेक छन् उनीहरू कहाँ गएर बिलाप्नु भनेको यो इबादतमा शिर्क हो। किनकि दुआ गर्नु यो इबादत हो र इबादत यिनीहरू कसै कहाँ अल्लाह बाहेक गएर यदि मागियो भने, दुआ गरियो भने, प्रार्थना गरियो भने शिर्क हुन्छ। जस्तै नमाज पढेर उनीहरूको लागि नमाज पढ्नु र नमाज पढेर अथवा दुआ याचना गर्नु उनीहरूको लागि, यसले गर्दा कि तिनीहरूको निकटमा भए भने तिनीहरू गएर अल्लाहसँग मेरो सिफारिस गर्छन्, यो पनि ठुलो शिर्क हो। यसै गरी कुनै समस्या वा कुनै अप्ठ्यारो आइपरेको बेला अरू कसैलाई फरिस्ता होस् वा नबी होस् वा यसै गरी सूर्य वा चन्द्रमा वा यसै गरी अन्य कसैलाई वली जसलाई भनिन्छ, वलीलाई पनि गएर यदि यी कुराहरू इबादतका कुराहरूमध्ये गर्न उनीहरूको लागि गर्न थाल्यो भने यो ठुलो शिर्क हो। कुनै समस्या आइपरेको बेला वलीलाई पुकार्यो भने शिर्क हो, नबीलाई पुकार्यो भने शिर्क हो, या नबी शिर्क हो, या वली फला शिर्क हो, ठुलो शिर्क हो यो ठुलो शिर्क हो र शिर्क फिल उलुहिया हो यो। यसै गरी कुनै मृतकलाई गएर दुआ गर्नु, त्यहाँ गएर पुकार्नु वा कुनै अनुपस्थित व्यक्तिलाई पुकार्नु मद्दतको लागि कि मेरो मद्दत तपाईँ जहाँ भए पनि तपाईँले सुन्न सक्नुहुन्छ, किनकि यो विशेषता मात्र अल्लाहको हो। र यदि कुनै मृतक र कुनै किन मरिसकेपछि मृतकले सुन्न सक्दैन, सुने पनि त्यसले केही गर्न सक्दैन, त्यो त आफै मरिसकेको छ भन्नाले यी सबै ठुला शिर्कहरू हुन्। तेस्रो किसिम हो धर्मशास्त्र र नियम कानुनमा अल्लाहले बनाएको नियम र दिएको धर्मशास्त्र कुरान र हदिस बाहेक अन्य कुनै धर्म, अन्य कुनै नियम र कानुनलाई अपनाउनु, अर्थात् अपनाउनु भन्नाले त्यसै अनुसार निर्णय गर्नु र यो अथवा अल्लाहले दिएको नियमको उल्लङ्घन गरी त्यस नियमको पालना गर्नु, यो चाहिँ शिर्क, जसलाई धर्मशास्त्रमा शिर्क भनिन्छ, धर्मशास्त्र र नियम कानुन प्रति शिर्क हो यो। किनकि अल्लाहले धर्मशास्त्रको हिसाबले, धर्मशास्त्रको आधारले कुरान र नबी सल्लल्लाहु अलैहि वसल्लमलाई पठाइसक्नु भएको छ र नबी सल्लल्लाहु अलैहि वसल्लमको कथन र कर्म चाहिँ हदिस हो। अब यसबाहेक इस्लाम भनेको अन्य कुनै व्यक्तिको कुरो इस्लाम धर्मको नियम हो भन्न सकिँदैन। यदि कसैले मान्यो र त्यसै अनुसार निर्णय गर्न थाल्यो भने यो पनि शिर्क हुन्छ। जस्तो कि अल्लाहले कुरानमा भन्नुभएको छ यहुदी र नसरानीहरूको विषयमा, भन्नाले क्रिस्चियन र यहुदीहरूको विषयमा अल्लाहले भन्नुभएको छ, उनीहरूको चाहिँ घृणा वर्णन गर्दै कि इत्तखजु अहबारहुम व रुहबानहुम अरबाबा मिन दुनिल्लाह वल मसीह इब्न मरियम वमा उमिरु इल्ला लियअबुदुल्लाह इल्ला लियअबुदु इलाहन वाहिदा ला इलाहा इल्ला हु सुब्हानह अम्मा युशरिकुन। अल्लाहले भन्नुभएको छ कि तिनीहरूले भन्नाले यहुदी र क्रिस्चियनहरू नसरानीहरूले चाहिँ अल्लाहलाई छाडी आफ्ना पाद्री सन्तहरू र धर्मका अगुवाहरूलाई चाहिँ र मरियमको छोरा मसीह अर्थात् यीशु मसीहलाई चाहिँ आफ्ना पालनहार बनाए, जबकि उनीहरूलाई मात्र यस कुराको एउटै कुराको आदेश दिइएको थियो कि मात्र एउटै अल्लाहको उपासना गर, एक्लै अल्लाहको उपासना र इबादत गर, किनकि ला इलाहा इल्लाहु, जुन अल्लाह बाहेक कोही पनि उपासनाको योग्य र उपास्य छैन, कोही पनि पूज्य छैन। सुबहान अल्लाह अति पवित्र छन्। अम्मा युश्रिकुन, त्यस कार्यहरू तिनीहरूको शिर्क कार्यहरूबाट अल्लाह पवित्र छन्, अल्लाहलाई अल्लाह निष्प्रिय छन्, कुनै आवश्यकता छैन। भन्नाले अल्लाहलाई कुनै हानि नोक्सानी पुग्दैन तिनीहरूले गरेको शिर्क अनुसार, शिर्कले गर्दा। बरु तिनीहरू शिर्क गरे र शिर्क गरे र मसीह इब्ने मरियमलाई भन्नाले यीशु मसीहलाई र आफ्ना धर्मका अगुवा र धर्मलाम्बीहरूलाई र यसै गरी सन्तहरूलाई तिनीहरूले के गरे, तिनीहरूले जे भने त्यसैलाई हलाल भने अर्थात् उचित भन्यो भने उचित धर्म बनाइदिए र यदि उनीहरूले हराम भन्यो भने उनीहरूले पनि हराम मान्न थाले। यो पनि शिर्क हो, यो पनि शिर्क हो। भन्नाले प्रश्न छ कि यी तीनवटै किसिम चाहिँ ठूलो शिर्क हुन्। यी तीनवटै प्रकारका शिर्कहरूमध्ये कुनै पनि शिर्क व्यक्तिले ठूलो शिर्कमध्ये कुनै पनि शिर्क गर्यो भने गर्ने व्यक्ति चाहिँ इस्लामबाट खारेज र यस्तो आस्था राख्ने व्यक्ति चाहिँ इस्लामबाट खारेज हुन्छ। जसलाई भन्नाले यो ठूलो शिर्क जसलाई गर्ने वा यस्तो आस्था र विश्वास राख्ने व्यक्ति इस्लामबाट खारेज भइहाल्छ, इस्लाम त्यसको बाँकी रहँदैन। त्यसले गर्दा यी ठूलो शिर्कहरूबाट बच्नु अति जरुरी हो। बरु जीवनको मूल यो नै हो, शिर्कबाट जोग्नु, तौहिदमा कायम रहनु, शिर्कबाट टाढा रहनु र तौहिदमा कायम रहनु। यसबाहेक ठुला शिर्क बाहेक अन्य सानातिना पाप भएमा यदि त्यसै अवस्थामा व्यक्तिको मृत्यु भयो पाप भएकै अवस्थामा तर शिर्क ठुलो शिर्क गरेको छैन भने अल्लाहले त्यसलाई क्षमा गर्न सक्नुहुन्छ, अल्लाहको चाहना। तर यदि ठुलो शिर्क गरिरहेको अवस्थामा व्यक्तिको निधन भयो भने बिना तौबा बिना पश्चातापको शिर्ककै अवस्थामा यदि निधन भयो भने त्यो कहिले पनि स्वर्गमा जान पाउँदैन, सधैँ सधैँको लागि नरकमै रहन्छ। अल्लाह हामी सबैलाई ठुलो शिर्क, सानो शिर्क, हरेक प्रकारको पाप र अपराध र शिर्कहरूबाट बचाउन् र हामीले गरेको कार्यहरूलाई अल्लाह स्वीकार गरिबक्सुन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।